हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। र आजका यस कार्यक्रमको आयोजक नवलपुर जिल्ला कमिटी मुस्लिम इत्तेहाद मोर्चालाई विशेष धन्यवाद पनि म प्रकट गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू यतिखेर शहीद सप्ताह मनाइरहँदा यो देशले होनहार यो देशको एउटा युवा पुस्ता गुमाइरहेको छ। आज यो देशले आशा र भरोसा गरेका युवालाई गुमाइरहेको छ। यस दुःखद घडीमा आज हामीले एकैचोटि शहीदहरूलाई, जनयुद्धका शहीदहरू र आज यस देशका होनहार युवा माननीय मन्त्री स्वर्गीय मन्त्री रविन्द्र अधिकारीलाई सम्झिरहेका छौँ। यस दुःखद घडीमा पनि तपाईँहरू यहाँ जसरी उपस्थित हुनुभयो, आजको यस कार्यक्रम भव्य सभ्य पार्नको निमित्त जसरी योगदान दिनुभयो, त्यसको उच्च सम्मान र सलाम पनि म प्रकट गर्न चाहन्छु। र यस नेपाल मुस्लिम इत्तेहाद मोर्चाको सङ्गठन प्रमुखको हैसियतले आदरणीय जनसमुदायहरू र नवलपुरवासी मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, जबसम्म हामी परिवर्तनका निमित्त, जबसम्म हामी अधिकारका निमित्त परिवर्तनमा समावेश भइँदैन, अधिकार प्राप्ति गर्नको निमित्त जब हामी सडकमा आइँदैन, तबसम्म यो समाजमा हामीले अधिकार पाउनेवाला छैनौँ। तसर्थ म के भन्न चाहन्छु भने, 62-63को जनआन्दोलन भइसकेपछि र महान जनयुद्धले लिएर आएको उपलब्धिलाई रक्षा गर्दै यहाँसम्म आइरहँदा नेपाली मुस्लिम समुदायले पक्कै पनि नेपालमा रहेको कम्युनिस्ट पार्टीबाट धेरै आशा गरेको थियो र अहिले पनि हामी आशा गरेका छौँ। र आज यस ड्याक्समा श्रद्धेय कमरेडहरू हुनुहुन्छ, उच्च नेताहरू हुनुहुन्छ। हामी के भन्न चाहन्छौँ भने, नवलपुरवासीको जुन समस्या छ, नवलपुरवासीका मुस्लिमहरूको जुन समस्या छ, त्यसलाई तपाईँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यहाँ भएका मद्रसाका समस्याहरू, यहाँ रहेका कब्रिस्तानका समस्याहरू र यहाँ रहेका मुस्लिमहरूलाई समावेशिताको कुराहरू म यस ड्याक्सबाट आवाज उठाउन चाहन्छु र तपाईँहरूले त्यो पुरा गर्नुहुनेछ भन्ने पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आज यो देशमा मुस्लिमहरूले प्राप्ति गर्दै आइरहेको जुन राष्ट्रिय पर्व ईद र बकर ईदमा जसरी यो सरकारले, हाम्रै सरकारले जसरी बिदा कटौती गरेको छ, त्यसमा खेद प्रकट गर्दै सम्माननीय प्रधानमन्त्री र देशका तमाम नेता र कम्युनिस्ट पार्टीका दुवै अध्यक्षलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने, यो देशका उत्पीडित वर्ग, यो देशका शोषित वर्ग र इतिहासदेखि यो देशमा मुस्लिमहरूले गर्दै आएको योगदानको उच्च सम्मान होस् भन्ने हार्दिक अनुरोधको साथ यो देशमा मुस्लिमहरूलाई राष्ट्रिय समुदायको रूपमा तपाईँहरूले स्थापित गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू इतिहासको कालखण्डमा हेर्ने हो भने यो देशमा नेपाल एकीकरणको अवस्था होस्, नेपाल एकीकरणको अवस्थामा पृथ्वीनारायण शाह हारिरहेका थिए। जब पृथ्वीनारायण शाहले यो देशमा मुस्लिम लडाकुहरूलाई, मुस्लिम कालीगढहरूलाई, मुस्लिम व्यापारीहरूलाई यो देशमा भित्राउनु भयो, तब उहाँको जुन नेपाल एकीकरण सफल भएको थियो। त्योभन्दा अगाडि मल्लकालीन अवस्थामा, बर्माकालीन अवस्थामा या राणा शासन फाल्नको अवस्था होस् या प्रजातन्त्रको निमित्त पञ्चायत विरुद्धको निमित्त या जनयुद्ध र जनआन्दोलन र मधेस आन्दोलनसम्म आइपुग्दा यो देशमा सयौं मुस्लिमहरू शहीद हुनुभएको छ। ती सयौं मुस्लिमहरू शहीदहरूलाई पनि म सम्झिँदैछु। आज ती तमाम शहीदहरूलाई एकमुष्ट सम्झिँदै यो देशमा रहेका उत्पीडित वर्ग मुस्लिमहरूलाई दक्षिणतर्फको दबावले यहाँ नहेपियोस्, दक्षिणतर्फको प्रेसरले यो देशका मुस्लिमहरूप्रति ज्यादती नगरियोस् र आशा गर्नुहोस्। हामीले आशा फेरि पनि यो नेपाल कम्युनिस्ट पार्टी, यो पार्टीबाट आशा गरेका छौँ। यो पार्टीले अझै पनि हामीलाई न्याय दिनेछ भन्ने हामीले विश्वास राखेका छौँ। र त्यसो भन्दै यो पार्टीमा हामी आज हजारौँ मुस्लिमहरू गोलबन्द हुँदैछौँ। अब हामी वैशाखबाट मेचीदेखि महाकालीसम्म हामीले चाहिँ मुस्लिम जागरण अभियान नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको तर्फबाट, नेपाल मुस्लिम इत्तेहाद मोर्चाको तर्फबाट हामीले अभियान चलाउँदैछौँ। त्यसतर्फ फेरि पनि हामी यस नवलपुरमा आउने छौँ। त्यसैले तपाईँहरू त्यस अभियानमा एकबद्धता लामबद्ध भएर जोडिनुको निमित्त पनि यो देशमा र यो नवलपुर जिल्लामा पनि रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के विनम्र अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँलाई कसैले अधिकार दिलाउन सक्छ त्यो केवल नेपाल कम्युनिस्ट पार्टी, अहिलेको हाम्रो सरकारले हो। यदि यो सरकारले नेपालमा मुस्लिमहरूलाई अधिकार दिएन भने यो सम्झिनुहोस्, यो देशमा कसैले दिनेवाला छैन। त्यसैले अधिकार प्राप्त गर्नको निमित्त, अधिकार ल्याउनको निमित्त, एकपटक यो देशको राष्ट्रियता बचाउनको निमित्त पनि मुस्लिमहरू सडकमा आउनुपर्ने आवश्यकता छ। यति भन्दै तपाईँहरूलाई फेरि पनि विनम्र अनुरोध गर्दै नेपालमा र नलपुरमा पनि मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पार्टीलाई अझ सक्रिय रूपमा अगाडि बढाउन, नलपुर जिल्लाको मुस्लिम इत्तेहाद मोर्चालाई अझ सशक्त बनाउनको निमित्तमा हार्दिक विनम्र अनुरोध गर्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, धन्यवाद, सलाम।